सबैलाई नमस्ते। म राजु रेग्मी। आज पनि एउटा नयाँ जानकारीको साथमा उपस्थिति भएको छु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनभने यस्तै यस्तै जानकारीहरू सुरुमा तपाई समक्ष पुग्न सकुन् भनेर। आजको जानकारी रहेको छ कक्षा 1-3 को एक्सेल फाइल मूल्याङ्कन एक्सेल फाइल कसरी चलाउने भन्ने विषयमा। यो म आफैले बनाएको एक्सेल फाइल हो। यो चलाइरहनुभएका विद्यालयका सरहरूले नयाँ अपग्रेड भर्सन मसँग सम्पर्क गरेर लिनुहोला। यदि हजुरहरूलाई मन पर्यो भने यो मसँग सम्पर्क राखेर चलाउन सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो, लागौँ कम्प्युटरको स्क्रिनतर्फ। सुरुमा तपाईहरुले यो प्राप्त गरिसके पछाडि यसलाई युजर आइडी र पासपोर्ट राखेर लगइन गर्नुपर्ने हुन्छ। यो भन्दाको पहिलो भर्सनहरूमा पनि मैले धेरै कुरा बताइसकेको छु। यो लेटेस्ट भर्सन रहेको छ, यो अन्तिम अहिलेसम्मको अपग्रेडेड भर्सन। यसरी युजर आइडी राखेर लगइन गर्नुपर्ने।
Welcome to Exam Analysis application.
यो नयाँ ड्यासबोर्ड रहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यो लोडिङ हुँदैछ, यो लोडिङ भइसकेको छ। यस्तो रहेको छ ड्यासबोर्ड, यहाँनिर देख्न सक्नुहुनेछ तपाईहरूले। यहाँनिर सब्जेक्ट एभरेज यो आफै आउँछ। यहाँबाट सब्जेक्ट एभरेजको क्लासगत रूपमा यहाँ बटम राखेको छु मैले। एकको लागि यहाँ एक थिच्नुभयो भने यो आफै चेन्ज हुन्छ। सब्जेक्ट एभरेज टूको टू चेन्ज हुन्छ यहाँनिर यसरी। यहाँ सँगसँगै यो बार ग्राफ सँगसँगै यो साइडमा मैले पाइ चार्ट पनि राखेको छु, देख्न सक्नुहुनेछ। यो पनि सँगसँगै चेन्ज भइसकेको छ। यहाँनिर विद्यार्थी विवरणहरू आउँछ। कक्षा 1 2 3 को यहाँ सुरेली राखेको छु। यो तपाईहरूले मैले पुरानो सिरिजमा पनि भनेको थिएँ। यहाँनिर विद्यार्थीको विवरण देख्न सक्नुहुनेछ। कक्षा 1 2 3 को यो ब्राह्मण, जनजाति, दलित, अदर्स एन्ड टोटल गरेर यहाँ आफै आउँछ कक्षा 1 3 को एउटै यो ड्यासबोर्डमा। त्यस्तै गरेर फाइनल इक्जाममा विद्यार्थीहरूले कुन जिपी ल्याएर कतिजना पास भयो कक्षामा भन्ने कुरा यहीँ देखाउँछ। र यहाँनिर रहेको छ जस्तै ओभरअल भ्यूमा चाहिँ कक्षा 1 को कति, कक्षा 2 को कति भनेर यहाँ देख्न सक्नुहुनेछ। यो कक्षा यहाँ चुज गरिसके पछाडि कुन कुन विषयमा कति पास भयो, कुन ग्रेडमा कुन विषयमा कतिजना पास भयो भनेर यहाँ देख्न सक्नुहुनेछ। जस्तै कक्षा 3 को यहाँ नेपालीमा सी प्लस ल्याउने एकजना, सी ल्याउने एकजना र अब्सेन्ट हुने 3जना, यसरी सबै विषयको देखाउनेछ। कक्षा 1 को हेरौँ हामी। कक्षा 1 मा यहाँ थिच्यो पछाडि नेपालीमा ए प्लस 2, ए 1, यसरी एवं रीतिले देखाउनेछ। यो चाहिँ ओभरअल भ्यू डिस्प्लेमा राखिदिएको छु मैले। अब यहाँ मार्क्स इन्ट्री यसरी जाने, कक्षा 1 यहाँ रहेको छ, यहाँनिर रहेको छ। यसमा गएर हामी मार्क्स इन्ट्री गर्छौँ, first term, second term and third term यसरी। यसमा मार्क्स चाहिँ कक्षा 1 3 को विद्यार्थी खुलेको दिन यो वार्षिकमा राख्नुहोला, अनि विद्यार्थी वार्षिकमा एटेन्डेन्स कति भयो त्यो राख्नुहोला। त्यस्तै गरेर फर्स्ट टर्म मूल्याङ्कन गर्दाखेरि सिकाइ उपलब्धिको सङ्ख्या यहाँ राख्नुपर्ने हुन्छ। कतिवटा सिकाइ उपलब्धि तपाईहरूले को मूल्याङ्कन गर्नुभयो यो राख्नुहोला। फर्स्ट टर्मको लागि कतिवटा थिम पढाउनु भयो र त्यो थिममा कतिवटा सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नुभयो भनेर। जस्तै यहाँनिर मैले उदाहरणको लागि 20वटा मुख्य सिकाइ उपलब्धिको मूल्याङ्कन गरेँ।
भने यहाँनिर आफै यो पूर्णाङ्क आउँछ। अब 20मा यहाँ पूर्णाङ्क भइसके पछाडि 80 पूर्णाङ्क भयो। विद्यार्थीले प्राप्त गरेको अङ्कको जोड यसमा राखिदिनु होला। जस्तै 75 आयो भने यहाँनिर 93.75% आयो, ग्रेड A+ आयो, ग्रेड पोइन्ट 4.0 आयो। यसरी यो आफै क्यालकुलेसन हुन्छ। हजुरहरूले म यहाँ डिस्प्लेमा देखाउँछु थिमगत वा विषयगत सिकाइ उपलब्धि निकाल्ने सूत्र, प्रतिशतमा लैजाने सूत्र, विद्यार्थीले पाएको अङ्कको जोड अपन 4 इन्टु मूल्याङ्कन गरिएको सिकाइ उपलब्धि सङ्ख्या इन्टु 100 गरिसके पछाडि प्रतिशतमा आउँछ। प्रतिशतमा आइसके पछाडि पेट्रोल ग्रेडिङ निर्देशिकाले दिएको यो टेबल अनुसार ग्रेड र ग्रेड पोइन्ट हजुरहरूले राख्नुपर्ने हुन्छ र यो एक्सेल फाइलमा आफै आउँछ। यसरी सबै विषयको सबै राखिसके पछाडि नतिजा तयार हुने गर्दछ। यो चाहिँ कक्षा 1 देखि 3 सम्म एउटै रहेको छ मार्क्स इन्ट्री गर्ने तरिका। अब यहाँनिर जाउँ, यहाँनिर रिजल्ट हेरौँ। यहाँनिर रिजल्टमा जानु भइसके पछाडि यहाँ देख्न सक्नुहुनेछ कक्षा 1 को, कक्षा 2 को, कक्षा 3 को रिजल्ट यहाँ तपाईहरूले राख्न सक्नुहुनेछ, आफै आउनेछ कतिको रिजल्ट चाहियो भनेर है। त्यस्तै गरेर प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुनेछ। यस्तो छ, यो एफओ पेपरमा प्रिन्ट हुने गर्दछ। यो भयो रिजल्टको कुरा। एनालाइसिस एउटा बटन रहेको छ। टर्म वाइज एनालाइसिस हेरौँ। यहाँनिर टर्म वाइज यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ class 1 first term, second term, final है। यहाँनिर फर्स्ट टर्मको हेरौँ, यहाँ फर्स्ट टर्मको आयो। फर्स्ट टर्मको यो ग्रेडमा आयो भने फर्स्ट टर्मको प्रतिशतमा पनि यहाँ आउनेछ। यसरी यहाँ देख्न सक्नुहुनेछ ऱ्याङ्क रिजल्ट आफै यहाँ आउनेछ। जस्तै फर्स्ट टर्म भयो, फर्स्ट टर्मको ग्रेड अनि फर्स्ट टर्म एमआर भनेको चाहिँ मार्क अर्थात् प्रतिशत। त्यस्तै गरेर सेकेन्ड टर्मको ग्रेडमा र सेकेन्ड टर्म प्रतिशतमा यहाँ आउनेछ। र अन्तिममा फाइनल टर्मको यसरी देखाउनेछ ग्रेड अनि फाइनल टर्मको मार्क्स यसरी देखाउनेछ। त्यस्तै गरेर सबै कक्षाको एउटै पेजमा यो सबै बटमहरूबाट तपाईहरूले थिचेर यसलाई प्रिन्ट गर्न सक्नुहुनेछ। जस्तै क्लास 2 को फर्स्ट टर्म यहाँ देख्न सक्नुहुनेछ, फर्स्ट एसेसमेन्ट क्लास 2 यो ग्रेडमा आयो, मार्क्सको लागि यसमा जानु होला, सेकेन्डको यसमा, सेकेन्डको मार्क्स अर्थात् प्रतिशतको लागि यसमा, फाइनलको लागि यसमा। त्यस्तै गरेर कक्षा 3 को फर्स्टको लागि यसमा। यसरी एवं रीतिले तपाईहरूलाई आवश्यकता अनुसार यो मूल्याङ्कन अर्थात् लेजर जे भने पनि हजुरहरूले प्रिन्ट गरेर राख्न सक्नुहुनेछ, तपाईहरूलाई काम लाग्न सक्छ। प्रिन्ट प्रिभ्यू हेरौँ। प्रिन्ट प्रिभ्यू यस्तो छ, A4 आउँछ। यो रह्यो टर्म अनुसारको मूल्याङ्कन एनालाइसिस। अब लोगोको कुरा मैले पहिला पनि गरिसकेको छु, रिजल्टको कुरा गरेँ, एनालाइसिस हेरौँ। अब यहाँनिर एनालाइसिस छ, इन्क्रिज डिक्रिज। यो चाहिँ फर्स्ट टर्म र सेकेन्ड टर्ममा, फर्स्ट टर्म र सेकेन्ड टर्ममा कस्तो रह्यो विद्यार्थीको अवस्था भनेर यहाँ देख्न सक्नुहुनेछ। जस्तै first term and second term, जस्तै इन्क्रिज भयो कि डिक्रिज भयो कि यहाँ देखाउनेछ। जस्तै फर्स्ट टर्मको कुरा गर्ने हो भने टोटल विद्यार्थी सङ्ख्या 21 जना छ, इन्क्रिज 3 जना भयो यो विषयमा, यो नेपाली विषयमा। त्यस्तै गरेर डिक्रिज भयो 10 जना, पास सङ्ख्या भयो 12 जना, अप्सन विद्यार्थी 8 जना, एनजी ल्याउने 1 जना है। पहिलाको भन्दा फर्स्ट टर्मभन्दा सेकेन्ड टर्मको चाहिँ एनालाइसिस यहाँ गर्छ। कतिजनाको इन्क्रिज भयो, कतिजनाको डिक्रिज भयो, कतिजना पास भएको छ त्यो विषयमा, कतिजना त्यो विषयमा एनजी आएको छ, कतिजना एब्सेन्ट छ भनेर सब्जेक्ट अनुसार निकाल्ने छ। यहाँनिर यहाँ टोटल पनि देखाइदिएको छ, पास 43 जना यहाँ टोटल, त्यस पछाडि यहाँ पास 9 जना, यसरी यहाँ देखिसकेको छ कक्षा 1 को है। यो कक्षा 1 को समग्रको हो, समग्र विषयको यहाँनिर आउनेछ, प्रतिशत पनि आइसकेको छ है। जस्तै यहाँ सबै विषयको आइसके पछाडि यहाँ फाइनल पनि देखाउनेछ, फर्स्टमा कति पास भयो, सेकेन्डमा कति प्रतिशत पास भयो, अनि त्यस पछाडि फाइनलमा कतिजना पास भयो, कति प्रतिशत पास भयो भन्ने कुरा यहाँ देखाइदिन्छ र जिपिए, र्याङ्क र रिजल्ट पनि यसमै आउने गर्छ। यहाँनिर क्लास 1 को, 2 को, यसरी यो 1 को भयो, 2 को लागि यहाँ हेर्नु होला, 3 को लागि यहाँ हेर्नु होला, यो सबै एउटै पेजमा आउनेछ। मैले बटन राखिदिएको छु। यसरी यहीँबाट तपाईहरुले कक्षा 1 3 को अटोमेटिक तरिकाले हेर्न सक्नुहुनेछ। यो रह्यो एनालाइसिस हो। अब ग्रेड लेजरतिर जाउँ। ग्रेड लेजर यस्तो रहेको छ। यहाँनिर कक्षा छ, टर्म छ, जस्तै फर्स्ट टर्म कक्षा 1 को, 2 को, ल हेर्नुहोस् 3 को, फाइनलको, जस्तै कक्षा 2 को सेकेन्ड टर्म, थर्ड टर्म, यसरी यहाँ बटन थिचे पछाडि यो आफै आउने गर्छ। यो ग्रेड लेजर भयो है, ग्रेड लेजर। त्यस्तै गरेर यहाँनिर डिटेल्समा जानु होला। डिटेल्समा चाहिँ तपाईहरुले यहाँ विद्यालयको नाम विवरणहरू भर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर ओभरभ्यू हेरौँ। ओभरभ्यू यहाँ डिस्प्लेमा पनि रहेको छ। यहाँनिर क्लास चुज गरे पछाडि यो चेन्ज हुन्छ। कति कति जना पास भएको छ, कुन कुन ग्रेड ल्याएर भनेर यहाँ देखाउनेछ। कक्षा 1 देखि 3 सम्म एकै ठाउँमा देख्नेछ। अब यहाँनिर रहेको छ grade sheet ledger 1, grade sheet है, फर्स्ट टर्मको यो। यहाँनिर हेर्नु होला, एउटा पेजमा दुईजनाको बन्नेछ। यहाँनिर क्लास चुज गर्ने, जस्तै 1 चुज भएको छ। यहाँनिर ड्रप डाउन मेनुमा गएपछि 1 2 3 भेट्नेछ, 1 2 3, जस्तै 3 को हेरौँ। अनि यहाँनिर फर्स्ट टर्म यो को भयो, रोल नम्बर छान्नुपर्ने हुन्छ यहाँबाट। यहाँ आफै तपाईहरुले राखिदिनु भयो भने हुन्छ। यो ड्रप डाउन मेनुबाट यसरी तलमाथि गऱ्यो भने पनि सर्छ। ल हेर्नुहोस् त, जस्तै एक यहाँ रोल नम्बर राखे पछाडि यहाँ 1 आउँछ, त्यस पछाडि यहाँनिर 2 आउँछ, दुईजनाको हेर्नुहोस् त यहाँनिर यसरी। यहाँ हेर्नुहोस्, यहाँ school open days, attendance day यहाँ आउँछ, अनि त्यस पछाडि यहाँ जिपिए पनि आउँछ, रिमार्क्स पनि आउँछ, ऱ्याङ्क चाहिँ यहाँ आउँदैन। यो फर्स्ट एन्ड सेकेन्ड टर्मको ऱ्याङ्क चाहिँ आउँदैन, थर्डमा मात्रै आउँछ। जस्तै तपाईहरुले यो चाहिँ फर्स्ट टर्मको लागि भयो। अब सेकेन्ड टर्मको लागि पनि यहाँ सेकेन्ड लेजर छ, ग्रेड सिट छ। सेकेन्डमा जानुभएपछि अघिकै फर्स्टको जस्तो यहाँ पाउन सक्नुहुनेछ। यसरी आवश्यकता अनुसार यहाँनिर exam, head teacher, class teacher यहाँ राख्नु होला। यो चाहिँ टर्म अनुसारको ग्रेड सिट भयो भने अब फाइनल ग्रेड सिट पनि यहाँ रहेको छ है। फाइनल ग्रेड सिट यसमा जानुभयो भने फाइनल ग्रेड सिट हो। यसमा तपाईहरुले क्लास छान्नु होला सुरुमा, जस्तै ड्रप डाउन मेनुबाट मैले कक्षा 1 छाने। अब त्यस पछाडि यहाँ रोल नम्बर छान्नु होला यी, जस्तै मैले 1 रोल नम्बर भएको विद्यार्थी अर्थात् सिरियल नम्बर 1 भएको विद्यार्थी यहाँ छाने मैले। यसरी यहाँ देखाइदिन्छ school open days, attendance day, अब ऱ्याङ्क अनि रिमार्क्स एन्ड जिपिए सबै देखाउने छ यहाँनिर। अनि यहाँनिर तल को लागि जस्तै class teacher, exam coordinator, checked by head टिचरको चाहिँ यहाँनिर तपाईँले विवरण भर्नुपर्ने हुन्छ है त। यहाँनिर भरिसके पछाडि यहाँ तल ग्रेड सिटको तल आफै आउने गर्छ। प्रिभ्यू गरेर हेरौँ, यो A4 यसरी प्रिन्ट हुन्छ। यो डेट अफ इस्यु चाहिँ जुन दिन तपाईँहरूले प्रिन्ट गर्नुभयो त्यो दिन आफै अटोमेटिक आउने गर्छ है त। यो रहेको छ। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने तपाईहरुले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। थोरै कस्टमा म उपलब्ध गराउने छु। सल्लाह सुझाव दिन नभुल्नुहोला। र कस्तो रहेको छ पुरानो यो फाइल चलाइरहनु भएका साथीहरूले यो नयाँ अपग्रेडेड फाइल चलाउनु होला भन्दै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते, बाई बाई।